नमस्ते आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम बुटवल टकमा छौँ। स्वागत छ यहाँहरूलाई बुटवल टकको कार्यक्रममा। हामी सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा विविध चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा भने हामी त्यस्तो विकासको एउटा विषय उठान गर्दैछौँ जसलाई देशको एउटा महत्वाकांक्षी विकासको रूपमा पनि लिँदै आएको छ। पूर्व पश्चिम राजमार्ग 2018 सालमा शिलान्यास गरेर 2022 सालमा उद्घाटन गरिएको राजमार्ग 53 वर्षपछि फेरि मुहार फेर्ने प्रकृतिमा अगाडि बढ्ने प्रयास गरिरहेको छ। 53 वर्षपछि पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणघाट खण्ड यति बेला स्तर उन्नतिको चरणमा छ र शुक्रबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेर सो सडकको स्तर उन्नतिको कार्यक्रम शुभारम्भ गर्नुभएको छ। सडकको बीच भागमा पर्ने बुटवल नारायणघाट खण्डलाई नै किन स्तर उन्नतिको प्राथमिकतामा पर्यो र अन्य सडकको भागका अवस्था कस्तो छ भन्ने विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। एसियाली विकास ब्याङ्कको एउटा ड्रिम प्रोजेक्टको रूपमा रहेको सासेक रोड इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत बुटवल नारायणघाट सडक खण्डका योजना प्रमुख सुरेश नेउपाने आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
1024 किलोमिटर पूर्व पश्चिम राजमार्ग जस अन्तर्गत राज्यले बुटवल नारायणघाट खण्डलाई पहिलो प्राथमिकतामा राखेर स्तर उन्नति र विकास, यसको विकास गर्ने अभियान जोडेको छ।
हजुर,
यही खण्डले प्राथमिकता पाउनुको पछाडि के कारण हुन सक्छ?
अब यो के हुन सक्छ भने यो सासेक रोड इम्प्रुभमेन्ट प्रोजेक्ट, यो जुन हामी एसियाली विकास बैङ्कको ऋण सहयोगमा यो प्रोजेक्ट आएको हो। अब बुटवलबाट भैरवा एउटा नेपालको चाहिँ इन्डियासँगको ठुलो नाका, जहाँ चाहिँ ट्राफिक मुभमेन्टहरू पनि बढी छ। हाम्रो व्यापारिक ट्रान्जेक्सनको रूपमा वीरगन्ज पछिको नाका हामी भैरवालाई लिन्छौँ। अहिले हाम्रो बोर्डर जुन ठुलो नाकाहरूका छेउछेउमा व्यापारिक सडकहरू विस्तार भए, जस्तै वीरगन्ज पतलैया भनौँ, बुटवल भैरवा, अब यी सडक खालि मुखमा मात्रै विस्तार भए। अब हाम्रो केन्द्रसँग पनि यसको लिङ्क त हुनु पर्यो। भनेपछि के भयो भने अब त्यही क्रममा अब अहिले हाम्रो के भयो भने बुटवलदेखि नारायणघाटसम्म अब जुन ट्राफिक पनि बढिराखेकै छ हैन। अब 1972मा यो शिलान्यास भएर बनेको रोड डबल लेन जुन स्ट्यान्डर्डमा थियो, अहिले चाहिँ यसमा गाडीको चाप चाहिँ अत्याधिक बढेको छ। विशेष गरी अब विकास पनि हाम्रो देशमा अब उद्योग धन्दाहरू पनि बढेका छन्, सिमेन्ट उद्योगहरू पनि खुलेका छन्, अनि इन्डियाबाट हुने निर्यात पनि बढ्यो। त्यसले गर्दा के भयो भने अब यसलाई चाहिँ एक्सपान्सन गर्नुपर्ने आवश्यकता भयो। त्यसपछि अब यो चाहिँ हजुरले भने जस्तै पूर्व पश्चिम राजमार्गलाई यति मात्रै किन रोजियो भन्दा पनि यो चाहिँ एउटा ट्रेड लिङ्कको रुट हो काठमाडौँसम्म जाने। यो चाहिँ एउटा अब स्याम्पलिङमा पर्यो, तर नेपाल सरकारको लक्ष्य चाहिँ अब पूर्व पश्चिम राजमार्गलाई नै फोर लेनको स्तरमा स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ र ठाउँ ठाउँमा यसको अहिले चाहिँ डिजाइन सर्वेहरू भइरहेको छ। जस्तै कमला कञ्चनपुर, यो पनि अब टेन्डर आह्वान भइसकेको छ। अर्को अब हजुरको अब नारायणघाटदेखि हेटौँडा, यसको डिपिआरहरू भइरहेको छ। पतलैयादेखि हजुरको के अरे ढल्केभर, यसको चाहिँ वर्ल्ड ब्याङ्कले डिपिआर गरिसकेको छ, तर कसले अहिले कुन फन्डबाट गर्ने भन्ने त निर्कुल भएको छैन। तर नेपाल सरकारको अब यो प्रायोरिटी प्लानमा परिसक्यो।
नेपाली कन्टेन्टमा सडकहरूको कुरा गर्नुपर्दा झन्डै 50-60 वर्ष पहिला तयार भएका सडकहरू नै अधिकांश मुलुकका प्रमुख राजमार्गहरू छन्।
हजुर
चाहे त्यो पृथ्वी राजमार्गका कुरा गरौँ, सिद्धार्थ राजमार्गका कुरा गरौँ, अर्नीको राजमार्गका कुरा गरौँ वा पूर्व पश्चिम राजमार्गका कुरा गरौँ।
हजुर।
53 वर्ष, लगभग 50 वर्ष, 50को दशकभन्दा पहिला तयार गरिएका सडकलाई नेपाली कन्टेन्टमा कुरा गर्ने हो भने आजको अवस्थामा हेर्दा कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब वास्तवमा त्यतिखेर र अहिले त अब राजमार्गहरूको चाहिँ नि देशमा सडक निर्माणको गति त धेरै तीव्र गतिले बढेको छ हैन। तर पनि पहिले जुन महेन्द्र यो जुन राजमार्ग बन्यो पूर्व पश्चिम राजमार्ग, त्यसपछि हाम्रो देशमा अलि यो चाहिँ नि राजमार्गको उच्च विकासको कम्ती धेरै बिचमा अब द्वन्द्वकालले होला अथवा देशले त्यस्तै मोडबाट पास भएर होला, त्यस्ता ठुल्ठुला आयोजनाहरू आएनन्। तर पछि अब यो प्रजातन्त्र पछि भनौँ होइन, अहिले चाहिँ अब प्रशस्त जस्तो उत्तर दक्षिण लोकमार्ग, मध्य पहाडी लोकमार्ग, हैन, अनि व्यापारिक कोरिडोर विस्तार आयोजनाहरू, यस्ता आयोजनाहरू आए। अब यो आयोजनाहरू आएपछि चाहिँ हाम्रो राजमार्गहरू चाहिँ धेरै भनौँ न सर्भिस चाहिँ धेरै इम्प्रुभ भएको छ। अब विकासको क्रममा एउटा के हुन्छ भने अब देशलाई औद्योगिकरण गर्नलाई हैन, देशको आर्थिक विकास गर्नलाई अब सडक सञ्जालको विकास चाहिँ एकदम अपरिहार्य छ हैन। यसै क्रममा अब यो ढिलो भए पनि अहिलेको स्थितिमा हाम्रो यो देशमा सडक निर्माणको गति चाहिँ भर्खर लिन थालेको छ। यसबाट हामी अब सन्तुष्टि नै छौँ र यसलाई हामीले बढाउँदै जानुपर्छ जस्तो लाग्छ।
तर सामान्यतया हामीले हेर्दा अन्तर्राष्ट्रिय रूपमा अन्य सहरहरूमा राजमार्गहरू, एक्सप्रेसवेहरू हेर्दाखेरि सडकका वरिपरि घर बस्तीहरू सामान्यतया देखिँदैनन्।
हजुर
चाहे त्यो भारतकै छिमेकी मित्र राष्ट्र भारतकै कुरा गरौँ या चाइनाकै एक्सप्रेस रोडहरू हेर्दाखेरि बस्तीहरू देखिँदैन।
हजुर।
तर नेपाली कन्टेन्टमा कुरा गर्ने हो भने जहाँ जहाँ सडक पुगेको छ त्यहाँ त्यहाँ बस्ती बस्ने, सकेसम्म बाटैसँग जोडेर घर बनाउने र बाटैमा मुख पारेर घर बनाएर पसल राख्ने परम्पराको विकास भएको छ।
हजुर।
परम्परादेखि यही चलन चल्ती आइरहेको छ। एउटा प्राविधिकको हिसाबले, एउटा सडक इन्जिनियरको हिसाबले हेर्दा कस्तो लाग्छ?
अब यो हजुरले एकदम सही कुरा गर्नुभयो होइन। अब यसरी पनि के हेर्न सकिन्छ भने सानो गोरेटो बाटो हामी पहाडतिर गयौँ भने त्यो छेउछेउमा पसल राखेर होटल राखेर चलिरहेको हुन्छ नि होइन, कति त्यसको चाहिँ उसको आय आर्जनै त्यसैबाट धानिएको हुन्छ। तर वास्तवमा एक्सप्रेस वे होइन, राजमार्गहरूको डिजाइन गर्दा हामीले चाहिँ गाउँ बस्ती छोडेर हाम्रो एक्सिस कन्ट्रोल भन्छौँ एक्सप्रेस वेमा, पुरै दायाँ बायाँ हामीले एक्सिस अरू इन्ट्री नै कन्ट्रोल गरेर सडकहरू बनाइन्छ विदेशमा, त्यसलाई हामी एक्सप्रेस वे भन्छौँ। त्यो बाटो युज गरे बापत टोल उठाएर त्यही टोलबाट पिपिपी मोडलमा बाटाहरू बनाएका छन्। तर हाम्रो देशमा के छ भने अहिलेसम्म त्यस्तो एक्सप्रेस वे चाहिँ निर्माण हुन सकेका छैन। अब हामीले त हजुरहरूलाई सबैलाई थाहा नै छ, एउटा हाम्रो काठमाडौँ तराई द्रुत मार्ग भनेको त्यो चाहिँ वास्तवमा हजुरले भने जस्तो एक्सिस कन्ट्रोल गरेर बनाउने परिकल्पना भएको हो। त्यो हाम्रो जुन काठमाडौँ निजगढ फास्ट ट्र्याक हो, त्यसमा हजुर के हुन्छ भने टोटल्ली एक्सिस चाहिँ कन्ट्रोल हुन्छ। जस्तो त्यही रोडको कुरा गर्ने हो भने त्यहाँ जम्मा एक ठाउँमा बुदुने भन्ने ठाउँमा मात्रै एक्सिस दिएको छ। तर त्यस्तो किसिमको विकास नेपालमा आउन सकेको छैन। तर हजुरले भने जस्तो विदेशमा चाहिँ पुरै एक्सिस कन्ट्रोल भएर बाटाहरू बन्ने भएको हुनाले छेउछेउमा त अब त्यहाँ कुनै एक्टिभिटी नहुने भए, एक्टिभिटी नभएपछि मान्छेले घर जग्गाको भाउ बढ्ने भएन, त्यहाँ पसल खोल्ने भएनन्, दुर्घटना कम हुने भयो होइन। यी आदि मेन कारण चाहिँ त्यो हाम्रो डिजाइन चाहिँ जुन एक्सप्रेस वेको हो त्यो किसिमले भएन पहिलेका दिनमा।
तर नेपालमा 2032 सालमा लगभग 40 दशक पहिला सडक ऐन बन्यो।
हजुर हजुर हो हो
सडक ऐनले राजमार्ग भनेर भनिएका ठाउँमा कम्तीमा पनि 25 मिटर छोडेर प्लस 6 मिटर ग्रिन बेल्ट सहित 31 मिटर छोडेर घर बनाउने भन्ने नीति बन्यो।
हजुर हजुर हो
तर पूर्व पश्चिम राजमार्गकै चर्चा गर्ने हो भने चाहे पूर्वको बिर्तामोडका कुरा हुन्, चाहे पश्चिमको कञ्चनपुर र धनगढीका कुरा हुन्, अत्तरियाका कुरा हुन्, बुटोल हामी बसेर कुरा गरिरहेका छौँ।
हजुर हजुर
बुटोलको नगरभित्रैबाट राजमार्ग हिँडेको छ। नारायणघाट सितौनको अवस्था त्यस्तै छ, हेटौँडाको अवस्था त्यस्तै छ।
छ छ हजुर
अब एउटा प्राविधिकले पूर्व पश्चिम राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डमा लैजाने भनेर प्रधानमन्त्रीज्यूले शुक्रबार मात्र घोषणा गर्नुभएको परिप्रेक्ष्यमा अब यो राजमार्ग विस्तार गर्दा सडक ऐन विपरीत बनेका त्यस्ता सहरहरू त बिचल्लीमा पर्ने भयो नि, के गर्नुपर्छ?
हजुर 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 हजुर। अब यस्तो हुन्छ हजुर, अब त्यसमा बिचल्ली बनिसकेका संरचनाहरूलाई हटाउने नष्ट गर्ने भन्दा अब म एउटा प्राविधिक हिसाबले भन्दा के भन्छु भने हो, अब एक्सप्रेस वेमा कसरी यसलाई अपग्रेड गर्ने भने जस्तो अब बुटोल आयो, बुटोल भनेको एउटा ह्युज सिटी हो। अब हामीले एक्सप्रेस वे बनाउँदा बुटोल सहरलाई बाइपास हुने गरी बाइपास अब एक्सप्रेस वे बनाउनु पर्यो हैन। अब एक्सप्रेस भेहिकल्सहरू चाहिँ सिटीभित्र छिर्दैन, अन्तर्राष्ट्रिय उसमा पनि हेर्नुभयो भने जब सिटी आउन थाल्छ तब के हुन्छ भने अब त्यो एक्सप्रेस वेलाई चाहिँ अलिक परबाट लगेको हुन्छ हैन। अब त्यस्तै किसिमले अब यसलाई अलिकति न्यू प्लानिङ गऱ्यो भने एक्सप्रेस वेको रूपमा जान सकिन्छ। अहिले एक्जिस्टिङ हाम्रो हाइवेलाई जहाँ अब बस्ती बसिसके त्यो बस्तीलाई त अब हामीले अलिकति डाइभर्ट गरेर नयाँ प्लानिङ गरेर अलिक मुआब्जा दिएर हुन्छ, अलिक माथिबाट तलबाट कसरी हुन्छ एक्सप्रेस वेलाई डाइभर्ट गर्नु पर्यो। अब होइन भने त अब यसलाई अल्टरनेटकै रूपमा अब जस्तो त्यो त हामी कहाँ फेरि अब पुँजी सबै अर्थको पनि अब हामीलाई जहिले पनि खाँचै हुन्छ, खाँचै छ होइन। अब त्यसले गर्दा यसलाई चाहिँ
अब नेपाली यो पूर्व पश्चिम राजमार्गकै चर्चामा हामी छौँ।
हजुर
पूर्व पश्चिम राजमार्गको पूर्व मेची पुलदेखि पश्चिम गड्डा चौकीसम्म को कुरा गर्ने हो भने दर्जन बढी सहरहरू हाइवेमा छन्, सडकमै छन्।
हजुर हजुर छन्, हजुर हजुर
सडक बनिसकेपछि, मैले ऐनको कुरा गर्दै थिएँ, 2032 सालमा सडक ऐन बनिसकेपछि बसेका सडक विभागका नाममा लागत कट्टी भएर गएका जग्गाहरूमा समेत अतिक्रमण गरेर स्थानीयवासीहरू बस्ने परम्परा अझै पनि छ र हिजोदेखि चलिरहेको थियो।
हजुर हजुर
ऐनलाई कार्यान्वयन गर्ने निकाय भनेको त राज्यको तपाईँहरू जस्तै आयोजनाका अधिकारीहरू पनि हो, तर पनि कार्यान्वयन गर्न सकिएको छैन।
हजुर कार्यालय हजुर
अब यो तपाईँले लोकमार्गका कुरा गर्नुभएको छ, पहाडी लोकमार्गका कुराहरू, व्यापारिक करिडोरका कुरा गर्नुभएको छ, यी सबै मार्गहरूमा यी अवरोधहरू त आउन सक्छन्।
हजुर।
यसलाई अब व्यवस्थीकरण गर्नको लागि चाहिँ कस्तो नीति ल्याउनु पर्ला?
अब यस्तो छ हजुर, अब यो के छ भने नेपाल सरकार अघि नै मैले पुँजीको कुरा पनि गरेँ होइन। अब मुआब्जा दिएर बाटो पनि बनाउने, मुआब्जा पनि दिने गर्दाखेरि वास्तवमा बजेटको एउटा ठुलो सङ्कट पर्छ होइन। अब भइरहेका हजुरले दुईवटा कुरा भयो, एउटा भइरहेका हाम्रो राइट अफ वेलाई कसरी प्रिजर्भ गर्ने, त्यो एउटा राज्यको भनौँ न, अब हामी जस्तै निकाय डिभिजनहरू छन् होइन। अब योजना त कार्यान्वयन एउटा सर्टेन अवधिको लागि हुन्छ, तर राजमार्ग हेर्ने भनेको डिभिजन सडक कार्यालयहरू हुन्। अब ती डिभिजन सडक कार्यालय, कतिपय डिभिजन सडक कार्यालयहरूमा चाहिँ त्यो राइट अफ वेको अझै पनि अब हजुरले भने जस्तो लगत कट्टा नभएको पनि छन्, कतै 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 चाहिँ लगत कट्टा भएर पनि त्यसलाई हामीले के अरे जस्तो हजुरले अतिक्रमण रोक्न सकेका छैनौँ। यसलाई चाहिँ अब विशेष एउटा चाहिँ नि फोर्स भनौँ न गठन गरेर अब त्यस्ता चाहिँ नि अतिक्रमण रोक्ने त्यतातिर त ध्यान दिनै पर्यो होइन। अर्को कुरो के छ भने अब राजमार्ग बनाउँदाखेरि अब हजुरले भने जस्तै अब पहिलेका दिनमा अब मुआब्जा दिन नदिकन पनि भए होइन। अब अहिले चाहिँ किताकाट भएर पनि नआएका होइन, जनताले कर तिरेका पनि छन् कतिपय सहायक राजमार्गहरू, तर त्यसको अहिलेको भ्यालुमा चाहिँ मुआब्जा दिन पनि अब ठुलो धनराशि खर्च हुन्छ। अब यसलाई चाहिँ एउटा स्पष्ट नीति लिएर जानुपर्छ।
जस्तै तपाईँ यो परियोजनाको प्रमुख भएर आउनु पूर्व सडक डिभिजन कार्यालयमा लामो समय बिताउनु भएको छ।
हजुर
सडक विस्तारका जब कुरा हुन्छन् त्यति बेला स्थानीयवासीको विरोध, राजनैतिक दबाव र यतिसम्म कि जस्तै नेपालगञ्ज बुटवल चितवन खण्डमा सडक विस्तार गर्दा अदालतमै पुगेर महिनौसम्म त्यो फैसला नभएकै कारणले गर्दा सडक विस्तारका टेन्डर भइसकेका ठेक्काहरू पनि रोकिएका कुराहरू छन्।
हजुर हजुर
डिपिआर तयार गर्दा, सडक विस्तारका डिपिआर तयार गर्दा पूर्ववत रूपमा यी सबै कुराहरू क्लिन नगराइकन, बाटोमा चाहिँ सबै पूर्वाधारहरू नहटाइकन ठेक्का दिने प्रचलनले गर्दा यस्तो भएको हो भनियो भने के हुन्छ?
हजुर हजुर। त्यसमा अब त्यो कुरो पनि हो हजुरले भने जस्तो, जस्तो अब भनौँ न अलिक कलङ्की नागढुङ्गाकै केस छ होइन। अब त्यहाँ चाहिँ ठेक्कापट्टा भइसक्यो, अदालतको स्टे अर्डर छ, धुलो खाइरहेका छौँ जनताले होइन। अब के भयो भने सडक विस्तार गर्ने भनेर गइयो होइन। अब त्यो त्यतिखेरको डकुमेन्टेसन अब हजुरले भने 25-25 मिटर त हो, त्यो डकुमेन्टेसन एउटा फाइलिङ सिस्टमहरू भनौँ न त्यतिखेर अब 40-50 वर्ष बने होला अगाडि, त्यतिखेर चाहिँ क्लियर डिमार्केसन र क्लियर चाहिँ किताकाट भएको डकुमेन्टहरू नभेटिएको ठाउँमा अब राजमार्ग हुनसक्छ। त्यतिखेर पनि नेपाल सरकारले मुआब्जा दिया होला, तर डकुमेन्टेसनको रूपमा त्यो बस्न सकेन कि होइन, त्यो कुरा एउटा ऊ हुनसक्छ, कमी कमजोरी होइन, त्यति त्यो कुरातिर नजाउँ होइन। तर अर्को पक्ष हजुरले भने जस्तो अब ठेक्का सम्झौता गर्नु पूर्व यी कुराहरू डकुमेन्टेसन हेरेर गर्नु त्यो असाध्यै राम्रो हो होइन। तर के छ भने होइन यो त राजमार्ग हो, पहिलेदेखि नै यो अब उसमा चाहिँ नि सडक ऐनमा चाहिँ उल्लेख छ राजमार्ग हो भनेर अब सबैलाई विकास चाँडै चाहिन्छ फेरि होइन, ल गरिहालौँ, बजेट यसपालि यति छ यसलाई ठेक्का गरिहालौँ भन्ने हिसाबले त कार्यान्वयनको त जनता त अहिले धेरै जागरुक भए। अब हुनसक्छ ती जनताले अब उनका बाजे बराजेले मुआब्जा लिइसकेका थिए, तर डकुमेन्टेसनमा सरकार तल पर्यो, कागज भेटेन अहिले भनेपछि त अब अदालतले फेरि फैसला गरिदियो।
होइन। त्यो दुईवटा कुरा हुन सक्छ
नेपालमा चाहिँ निर्माण कम्पनीहरूले के पनि भन्ने गर्छन् भनेपछि विशेष गरी नेपालका निर्माण कम्पनीहरूले बजेट बिनै ठेक्का गरिदिने चलन पनि हुन्छ अरे, बजेटै नभइकन ठेक्का गरिदिने चलन पनि हुन्छ। विशेष गरी नयाँ संरचनाहरू तयार भइसकेपछि स्थानीय तहका कतिपय गाउँपालिका नगरपालिकाहरूले बजेट विनियोजन भएकै छैन तर ठेक्का प्रथा चाहिँ भइसकेको छ भनेर निर्माण व्यवसायीहरूले वर्षौँसम्म त्यो ठेक्काको काम सम्पन्न गरेपछि पनि आफूले भुक्तानी नपाएको भन्ने गुनासो पनि गर्छन्।
होइन। अब त्यो त मैले अहिले ठ्याक्कै यो सन्दर्भमा भन्न सकिनँ होइन, तर पनि मलाई जहाँसम्म लाग्छ नेपाल सरकारको एउटा स्वीकृत वार्षिक कार्यक्रम बजेट अनुसार कामहरू हुन्छन्, त्यसको लेखा परीक्षण हुन्छ होइन। बजेट बिनै त्यसरी ठेक्का कार्यक्रम बिनै ठेक्का भयो भने त त्यो त बेरुजु हो होइन। त्यस्तो त सायद अब हाम्रो डिपार्टमेन्ट अफ रोडमा नभएको होला।
खैर, अब फेरि यही रोडकै विषयमा आउँ।
हजुर
एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क लगायतका थुप्रै दातृ निकायहरूले नेपाललाई अनुदान दिएका होस् या ऋण सहयोग गरेका त्यस्ता परियोजनाहरूको हामीले इतिहास हेर्ने हो भने समयमा सकिएको घटनाहरू विरलै पाइने गर्छ। पटक पटकसम्म विभिन्न बहानामा समय थप गर्ने र ठेक्का सम्झौता भएको अवधिमा काम पुरा नगर्ने प्रचलनहरू हामीले धेरै पाउने गर्छौँ। हाम्रा रिपोर्टिङका विषयहरू पनि, हाम्रा समाचारका सन्दर्भहरू पनि हुने गर्छन्। अब बुटवल नारायणघाटको यो 4 लेन सडक विस्तार योजनालाई समयमै सम्पन्न हुन्छ भनेर जनताले कसरी विश्वास गर्ने?
अब एउटा कुरो के छ भने यसमा चाहिँ मैले हजुरहरूसँग बिहान कुरा थिएँ, जस्तो यो चाहिँ एउटा टेरिटोरीको हिसाबले प्लेन एरियामा छ, एउटा दाउन्ने सेक्सन हाम्रो 13 किलोमिटर हो होइन, अलि हिल साइडमा, अरू हाम्रो प्लेन एरियामा सडक बनाउनु पर्ने। त्यसमा हामीलाई कुनै उसले चाहिँ हामीलाई जियोलोजिकल स्ट्याटसले त्यस्तो अप्ठ्यारो पार्दैन, जस्तो मुगलिन नारायणघाट त अलि अप्ठ्यारै थियो होइन। अब यहाँ अप्ठ्यारो पार्ने भने दाउन्ने सेक्सनले, र हाम्रो अब अर्को कुरा मैले गर्नै पर्छ, जस्तो अब वन जङ्गल छन्, EIA त भएको छ, त्यसको पनि एउटा प्रोसेस छ। अब अहिले लगत लिने काम भइरहेछ रुखहरूको, त्यो रुखहरूको लगत लिने, त्यसलाई यहाँबाट भेरिफाई गरेर फेरि माथि विभाग वन मन्त्रालय, त्यसपछि क्याबिनेटबाट डिसिजन गर्ने, फेरि कटानको आदेश लिएर रुख काट्ने। अब यो पहिलेको चरण चाहिँ हाम्रो अलिक क्रिटिकल छ। त्यसपछिको चरण मलाई जहाँसम्म लाग्छ बुटवल नारायणघाट खण्डमा अब पहिलो चरण हामीले यो जुन साइट क्लियरेन्स गरिसकेको खण्डमा निर्माण कार्यले एकदम द्रुत गतिमा काम अगाडि बढ्छ, ठाउँ सजिलो छ होइन। अन्य बाधा व्यवधानहरू चाहिँ यहाँ पर्ला जस्तो लाग्दैन, एक्सेप्ट दाउन्ने सेक्सन भनेको अब हिल रोड हो, त्यसमा हामीले 3 लेन मात्रै बनाउँछौँ।
तर हामीले अहिलेसम्म भेटेका कुराहरूमा के भइरहेको छ भनेपछि सडक ठेक्का हुन्छ, ठेक्का भइसकेपछि सानोभन्दा सानो कुराका कारणले ठेकेदार कम्पनीहरूले काम गर्न सकेनौँ भनेर समय थप गर्नको लागि निवेदन दिएका घटनाहरू हामीले भेट्छौँ।
हजुर
विद्युत प्राधिकरणले पोल सारिदिएन भनेर, स्थानीय निकायले गिट्टी बालुवा उठाउन दिएन भनेर लगायतका अत्यन्त साना साना झिना मसिना कुराहरूलाई लिएर ठेक्का सम्झौता तोडिएका कुरा र हुँदै नभएका दलहरूले आन्दोलन गरे, आन्दोलनको कारणले गर्दाखेरि हामीले काम गर्न सकेनौँ भन्ने बहानामा पनि निर्माण समयमा नसकिएका घटनाहरू नेपालमा प्रशस्त पाइन्छन्।
हजुर। हिजोको दिनमा धेरै बन्द हडतालहरू हुने गर्थे, एउटा चाहिँ मसला हुन सक्थ्यो म्याद थपको लागि होइन। तर आजको दिनमा अब चाहिँ हामी विकासको एउटा तीव्र गतिमा गइरहेको छ देश होइन, ती कारणले त अब यी योजनाहरूको म्याद थप भन्ने कुरो त हुँदैन। अब अर्को रहेको कुरा यो मेटेरियलहरूको, यो चाहिँ अलिअलि अब अहिले तपाईँहरूले पनि देखिरहनु भयो, अब भैरवाबाट बुटोलसम्मकै सडकमा पनि कति कुरा आएछन् र अर्को तौली हवादेखि अब के अरे भैरवासम्मको रोडमा पनि मेटेरियलको समस्याको कुराहरू आइरहेका छन्। तर यसलाई चाहिँ मलाई के लाग्छ भने यस्तो कुरा यो रोडमा पनि भोलि आउन नसक्ला भन्न सकिन्न। यसमा चाहिँ के छ भने अब सरकारको एउटा स्पष्ट नीति हुनु पर्यो कि यो सेक्टरको रोडमा हामीलाई यति चाहिन्छ भनेर हामी योजनाले डाटा दिन्छौँ, त्यसमा चाहिँ ठ्याक्क अब नेपाल अब स्थानीय निकाय भनौँ होइन, गिटी बालुवा कल यो यति चाहिँ यो कन्ट्र्याक्टरलाई हामी दिने अनि मात्रै बाहिर निकासा गर्न दिने। प्राथमिकता त उहाँहरूले पनि छुट्याउनु पऱ्यो नि। जब सरकारले यत्रो प्रोजेक्ट चाहिँ अब आइसिबी ठेक्का गरेर विदेशी कन्ट्र्याक्टर आएर काम गरिरहेको छ, चाइनिज कन्ट्र्याक्टरहरू छन्, उनीहरूलाई त एउटा हामीले दिन सक्ने, उसले त रोयल्टी तिरेर लिने हो नि। त्यो वातावरण त यहाँको अब स्थानीय सरकार होइन, त्यो वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो वातावरण नै भएन भने त अलिकति फेरि समस्या हुन्छ कार्यान्वयन एकाइमा होइन। होइन भने अन्य व्यवधानले गर्दा म्याद थप हुने गर्ने कुरा यो प्रोजेक्टमा चाहिँ अहिले देखिँदैन।
फेरि पनि म्याद थपकै कुरा यहाँसँग दोहोऱ्याउन चाहन्छु। योजना प्रमुख तपाईँ नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाल सरकारको एउटा प्रतिनिधि पनि हो।
हजुर सरकार। हजुर
एउटा विदेशी कम्पनीले ठेक्का लिएको छ, चाइनाका कुशल ठेकेदारहरू यो कम्पनीका लागि काम गर्न आउनुभएको छ।
हजुर हजुर।
समस्या फेरि पनि आउन सक्छन्, चाहे त्यो सडक ऐन 2032 विपरीत सडक अतिक्रमण गरेर बसेका मानिसहरूलाई हटाउने सवालमा होस् वा सडकमा रहेका बिजुलीका पोलहरू सार्ने कुराहरूमा होस् वा निर्माण सामग्रीहरू समयमा उपलब्ध नभएका सवालमा होस्, यी समस्याहरू ठेक्का गर्नु पूर्व किन नेपालमा तय हुँदैनन्? ठेक्का गरिसकेपछि ठेक्का गर्ने बेलामा शर्तहरू त सायद राखेका हुँदैनन् होला। यो सामग्री समयमा पाइएन भने वा बिजुलीको पोल सारिएन भने हामी समयमा काम गर्दैनौँ भनेर भन्ने किसिमका त्यस्ता कुराहरू त राखेका हुँदैनन् होला।
त्यो अवश्य हुँदैन होइन। कुरो के छ भने अब बिजुलीको पोल रुखहरू भनेको EIA complete भइसकेपछि अब त्यो ठेक्काको टाइम तोक्दैखेरि यसलाई यति टाइम लाग्छ भनेर क्यालकुलेसन गरिएको छ होइन। त्यसमा यो कुनै तर अब हामीले यो प्रोसेस पार गर्नलाई जुन चरणहरू हाम्रो अलिकति के छ भने झन्झटिलो जुन छ नि प्रोसेसहरू, त्यसले मात्रै अलिकति टाइम कन्ज्युम गर्छ कि भन्ने कुरो हो। होइन भने त अब EIA भइसकेको छ, यहाँ गणना भएर तुरुन्तै यहीँबाट स्वीकृति दिने भएको भए झन् चाँडो पो हुन्थ्यो कि। यसको लागि फेरि हामी वन विभाग वन मन्त्रालयबाट जब त्यत्रो EIA आइए भइसकेको कुरालाई फेरि माथि पुर्याउनु पर्ने प्रोसेसै छ, त्यो त फलो गर्नै पर्यो होइन। अब यस्ता यस्ता प्रोजेक्टले अलिक टाइम टेकिङ हो। अब बिजुलीको पोलको सन्दर्भमा पनि यो ठेकदारकै बियोगीमा छ होइन, कन्ट्र्याक्टरले हामी विद्युत प्राधिकरणसँग पनि समन्वय गरिरहेका छौँ। अब त्यो चाँडै हुन्छ, एकैचोटि सिफ्ट हुँदैन यो। अब फिलिङको काम पनि हुन्छ, फिलिङ गरिसकेपछि पोल गाड्ने कुरो हो, यो प्यारलली जान्छ। मलाई जहाँसम्म लाग्छ यो प्रोजेक्टमा यस्ता बहानाबाजीले चाहिँ यी प्रोजेक्टहरू रोकिन्नन्।
एउटा प्राविधिकको हैसियतले भन्नुपर्दा नेपाल नयाँ संरचनामा पनि पुगेको छ। हिजो एकीकृत एकात्मक केन्द्रीकृत शासन थियो, अहिले निर्माण सामग्रीको उपलब्धताका विषय होस् वा अन्य धेरै कुराहरू स्थानीय तहले, स्थानीय सरकारले अधिकार प्राप्त गरेका छन्।
हजुर।
एउटा प्राविधिकको दृष्टिकोणले भन्नुपर्दा नीतिगत रूपमा पनि जो हिजोदेखि हामी केन्द्रीकृत सत्ताका आधारमा सबै केन्द्रमा अधिकार राख्ने कुराहरू रहे र एउटा बिजुलीको पोल सार्ने कुरा एउटा उदाहरणका कुरा मात्रै हुन्। अहिले पनि वनको एउटा रुख काट्नको लागि वन मन्त्रालयमा फाइल गएर वर्षौंसम्म अड्किने प्रचलन अहिले पनि रहिआएको छ। कतिपय औद्योगिक विकासका कुरा हुन् या सडक विस्तारका कुराहरू हुन्, वन मन्त्रालयले निर्णय नगरिदिएका कारणले गर्दा महिनौसम्म योजनाहरू अगाडि नबढिरहेका घटनाक्रमहरू हामीसँग छन्। सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
अब यसलाई हजुरले भने जस्तै अब जस्तो फेडरल सिस्टममा गइसक्यौँ होइन, अब यो सबै अहिले यही कुरालाई चाहिँ अब प्रदेश सरकारलाई चाहिँ दिने होइन, प्रदेश सरकारले चाहिँ अब आखिर प्रोसेस त त्यही हो होइन, यहीँबाट निर्णय गर्ने होइन। अब नियम कानुनभन्दा बाहिर त कोही जान सक्दैन, त्यसलाई अलि अब चेन्ज गर्नु पर्यो। सबै सापेक्ष अनुसार मान्छेले के खोज्छ भने अहिले तुरुन्त डिसिजन के अरे एक्सिस खोज्छ कि अब एक घन्टा यहाँ आधी घन्टा कतै पहिरो गयो भने यहाँ मान्छेलाई अब यति ठाउँबाट चाहिँ ऊ हुन्छ नि चाँडै जानु, मान्छे अहिले द्रुत गतिमा सञ्चारले गर्दा मान्छेलाई पनि दौडाएको छ कि त्यही पेसमा मान्छेले विकासको कुरा खोज्छन्। त्यही भएर अब हामीले चाहिँ गभर्मेन्टले चाहिँ यसरी सोध्नु पऱ्यो, अब फेडरल सिस्टममा गयौँ, अब यस्ता डिसिजनहरू पनि हामीले अब प्रदेशलाई दिने हो कि कसरी हुन्छ काम चाँडो हुने किसिमले सोच्नुपर्छ जस्तो लाग्छ। ऐन नियम बनाउनु पर्यो।
अब एउटा सानो कुरा, सामान्य कुरा गरौँ।
हजुर हजुर
सडक बनाउने क्रममा सडक भत्किन्छन्, माटो फिलिङ हुन्छ, वरिपरिका बस्तीहरूमा महिनौसम्म धुवाँ, धुलो, अलकत्राका गन्ध अनि त्यसमा चाहिँ विभिन्न मेटेरियलहरूबाट, जेनेरेटरबाट आउने प्रदूषण खेप्न बाध्य हुन्छन्।
हजुर।
अत्यन्त ट्राफिक जाम हुने यो सडक, दिनमा हजारौँ गाडीहरू पास हुने नारायणघाट बुटवल सडक, यो सडक बनिरहँदा अहिले चलिरहेको यो ट्राफिकहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
अब यो कुरो हजुरले ठिकै उठाउनुभयो। जस्तो अब हामीले चाहिँ यो सडक चाहिँ अन्य ठेक्का जस्तो छैन, यो एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा हो। यसमा चाहिँ हाम्रो सोसियल हजुरले भने जस्तो इम्प्याक्ट हेर्ने सोसियल सेक्टर छुट्टै छ, हाम्रो कन्सल्टेन्टको एउटा सोसियल पार्ट हेर्ने, जस्तो हजुरले भन्नुभयो धुलो उड्यो त्यहाँ चाहिँ नि के अरे हजुरको छिमेकीहरूलाई छेउछाउको धुलो उड्यो होइन, त्यो एउटा सोसियल पार्ट। अर्को भन्नु चाहिँ वन्यजन्तुको कुराहरू पनि छन्, यो नयाँ कुरो छ एउटा यहाँ। जस्तो अब यो दुम्कीबास क्षेत्रमा टाइगरहरूको मुभमेन्ट हुँदो रहेछ, त्यो क्षेत्रलाई अब हामीले पुल कलभर्ट त पानी क्रस गर्नलाई गर्थ्यौँ, अब त्यो वन्यजन्तुलाई पनि एक्सेस दिनलाई हामीले क्यामेरा ट्र्याप गरेर होइन, अब त्यो चाहिँ त्यो तिनवटा पोइन्ट पत्ता लगाएर त्यहाँ चाहिँ स्पेसल वन्यजन्तु क्रसिङ गर्ने त्यस्तो ठाउँहरू पनि यसमा हामीले कन्सिडर गरेका छौँ। मैले भन्न खोजेको के हो भने यो विकासले कता इम्प्याक्ट गर्छ सोसियल सेक्टरमा, वाइल्ड लाइफको सेक्टरमा होइन, एसियाली विकास ब्याङ्कले त्यो त्यसरी हेरेको छ यसलाई भने त्यो सेक्टरमा पनि हाम्रो एउटा आइएनजिओ एनजिओ अब यो कन्सल्टेन्टहरूले अहिले पहिले यो डिजाइन हुँदैदेखि अब यसमा सर्वे गरेर त्यसलाई पनि हामीले कन्सिडर गर्ने गरी यो ठेक्कामा चाहिँ इस्टिमेटमा संलग्न गरेका छौँ हैन। त्यो हिसाबले चाहिँ अब यसलाई हामीले पोजिटिभ लिन्छौँ र त्यस्ता इम्प्याक्टहरू यसमा धेरै मिनिमम भेट्नुहुन्छ हजुरहरूले।
सडकको काम सुरु भइसकेपछि यहाँ गुडिरहेका गाडीहरूलाई अवरोध हुन्छ कि हुँदैन?
हुँदैन, यो कन्टिन्युस यो कन्ट्याक्ट उसमै लेखेको छ डकुमेन्टमा, हामीले यो एक्सेस हामीले यो रोक्न पाउँदैनौँ। तर के भने अहिले हाम्रो डकुमेन्टमा पनि अब 5 किलोमिटर स्केरिफाई गरेपछि त्यो कम्प्लिट गर्ने अनि अगाडि बढ्ने हैन। त्यसरी त्यो अहिले एक्जिस्टिङ रोड हामी स्केरिफाई गर्दैनौँ, त्यसलाई मेन्टेनेबल कन्डिसनमा कन्ट्र्याक्टरले राख्छ, खाल्टाखुल्टी भयो भने उसैले पुर्छ हैन। साइड साइडमा जब इम्ब्याङ्कमेन्ट भएर अब तयार हुन्छ गिटी हालेर, त्यसपछि 5 किलोमिटरभित्र स्केरिफाई गर्ने, अहिलेको पुरानो अनि नयाँ गर्ने, फेरि त्यसरी हामी अगाडि बढ्छौँ।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामी छोटो समयमा पनि नारायणघाट बुटवल सडक खण्डको यो विषयमा चर्चा गऱ्यौँ।
हस्, हजुर,
आफ्नो व्यस्तताका बावजुद समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
आदरणीय दर्शक, यहाँहरूलाई पनि धेरै धन्यवाद, हाम्रो कार्यक्रम हेरिदिनु भयो। बुटवल टकको निर्धारित कार्यक्रम सकिएको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। अर्को हप्ता अर्को विषय र अर्को प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।